आणविक सम्झौताको मसी सुक्न नपाउँदै ट्रम्पको धोका। आफ्नै भूमिमा इन्धन प्रशोधन गर्न नदिने सन्की अडान। प्यालेस्टिनी मुद्दा बेचेर इजरायलसँग हात नमिलाए आणविक सम्झौता खरानी हुने चेतावनी। विश्व राजनीतिमा एउटा गम्भीर र खतरनाक मोड आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको एउटा सनकपूर्ण निर्णयले मध्यपूर्वको शक्ति सन्तुलन र शान्तिलाई नै खराबमा पारेको छ। बुधबार मात्रै तामझामका साथ साउदी अरबसँग गरिएको ऐतिहासिक नागरिक आणविक सम्झौताको मसी सुक्न नपाउँदै ट्रम्पले आफ्नै हस्ताक्षरको अपमान गर्दै नयाँ शर्तका पहाडहरू थपेका छन्। यो साउदी अरबमाथिको कूटनीतिक प्रहार मात्र होइन, विश्वकै ऊर्जा र सुरक्षा राजनीतिमा एउटा ठूलो धोका हो। अमेरिका र साउदी अरब बीच नागरिक प्रयोजनका लागि आणविक ऊर्जा क्षेत्रमा सहकार्य गर्ने जुन ऐतिहासिक सम्झौता भयो, त्यसलाई ट्रम्पले 24 घण्टा पनि टिक्न दिएन। सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत उनले स्पष्ट भनिदिएका छन्, यदि साउदी अरबले इजरायललाई मान्यता दिएर अब्राहम सम्झौतामा हस्ताक्षर गर्दैन भने यो आणविक सम्झौता कार्यान्वयन हुनेछैन। व्हाइट हाउसके प्रवक्ता क्यारोलिन लेभिटको कडा चेतावनीले समेत पुष्टि गर्छ कि यो अब सहकार्य होइन, सिधै ब्ल्याकमेलिङ हो। उदेक लाग्दो कुरा त के छ भने ट्रम्पले यसअघि आणविक सम्झौतालाई इजरायलसँगको सम्बन्धबाट अलग राख्ने बताएका थिए। सबैभन्दा अचम्मको कुरा त के छ भने ट्रम्पले अहिले तिनै जो बाइडेनको रणनीतिलाई पछ्याएका छन्, जसको उनी सधैँ विरोध गर्थे। बाइडेन प्रशासनले पनि आणविक सहकार्यलाई इजरायल साउदी सम्बन्ध सामान्यकरणसँग जोड्न खोजेका थिए, तर 7 अक्टोबर 2023 को हमास आक्रमणपछि त्यो प्रयास तुहिएको थियो। ट्रम्पले सुरुमा यसलाई डी-लिङ्क अलग गर्ने नाटक गरे र साउदीलाई हस्ताक्षर गर्न राजी बनाए, तर काम सकिएपछि फेरि त्यही पुरानो शर्त तेर्स्याएर युटर्न लिएका छन्। साउदीको थाप्लोमा यो थोपर्न खोज्नुले अमेरिकी विदेश नीतिको अस्थिरता र अविश्वसनीयता नाङ्गो रूपमा प्रदर्शन गरेको छ। प्यालेस्टिनी मुद्दामाथि वज्रपात। साउदी अरबले दशकौंदेखि एउटै अडान राख्दै आएको छ, जबसम्म स्वतन्त्र प्यालेस्टिनी राज्यको स्पष्ट मार्ग खुल्दैन तबसम्म इजरायलसँग कूटनीतिक सम्बन्ध हुँदैन। तर ट्रम्पले साउदीको यो संवेदनशील अडानलाई पूर्णतया बेवास्ता गरिदिएका छन्। संयुक्त अरब इमिरेट्स, बहराइन, मोरक्को र सुडान जसरी नै साउदीलाई पनि इजरायलको अगाडि घुँडा टेक्न बाध्य पार्ने यो प्रपञ्चले मध्यपूर्वमा नयाँ द्वन्द्वको बीजारोपण गर्न सक्छ। संयुक्त अरब इमिरेट्स, बहराइन, मोरक्को र सुडान जसरी नै साउदीलाई पनि इजरायलको अगाडि घुँडा टेक्न बाध्य पार्ने यो प्रपञ्चले मध्यपूर्वमा नयाँ द्वन्द्वको बीजारोपण गर्न सक्छ। सम्झौता हुनुअघि साउदीले आफ्नै भूमिमा आणविक इन्धन प्रशोधन, न्युक्लियर इनरिचमेन्ट गर्न पाउने आशा देखाइएको थियो, तर अहिले ट्रम्पले त्यसमा पनि लगाम लगाएका छन्। न्युयोर्क टाइम्सका अनुसार ट्रम्पले साउदीलाई आफ्नै भूमिमा प्रशोधन गर्न नदिइने भन्दै अर्को तगारो हालेका छन्। 2 वर्षसम्म आर्थिक सम्भावनाको अध्ययन गर्न पाउने भनिए पनि ट्रम्पको पछिल्लो शर्तले साउदीको आणविक आत्मनिर्भरताको सपनालाई नै चकनाचुर पारिदिएको छ। ट्रम्पको यो नयाँ शर्तको इजरायल प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले तुरुन्तै स्वागत गरेका छन्। उनले यसलाई इरान विरुद्धको मोर्चाबन्दी र शान्तिका लागि ऐतिहासिक फड्को भनेका छन्। तर के एउटा देशको शर्त अर्कोमाथि जबरजस्ती थोपेर दिगो शान्ति सम्भव छ? हस्ताक्षर भइसकेको सम्झौतामा शर्त थप्नुले साउदी अरब मात्र होइन, अन्तर्राष्ट्रिय समुदाय नै अचम्मित र सशङ्कित बनेको छ। सम्झौताको पूर्ण पाठ सार्वजनिक नगर्नु र हस्ताक्षर भइसकेपछि नयाँ नयाँ शर्तहरू तेर्साउनुले ट्रम्प प्रशासनको नियतमाथि गम्भीर प्रश्न उठाएको छ। साउदी अरब अहिले कडा चेपुवामा परेको छ। एकातिर उसको आणविक भविष्य छ, अर्कोतिर प्यालेस्टिनी मुद्दाप्रतिको उसको नैतिक अडान। ट्रम्पको यो आक्रामक र अस्थिर कूटनीतिले मध्यपूर्वलाई शान्तितर्फ होइन, एउटा नयाँ र भयानक अनिश्चिततातर्फ धकेलेको छ, जुन विश्वकै लागि गम्भीर चिन्ताको विषय बनेको।